हेलो ब्युटिफुल पिपल, तपाईहरुलाई स्वागत छ टिम मुकेश नेपाल च्यानलमा। तपाईहरु पछाडिको भिडियोमा एकदमै राम्रो कमेन्ट दिनुभयो, लाइक दिनुभयो, एकदमै मेरो लागि एकदमै महत्त्व राख्छ। साथीहरु, आज फेरि एउटा नयाँ टपिक लिएर आएको छु, रेस्पेक्ट भन्ने। आज हामी यसको बारेमा पनि बुझिराखौँ, किनकि ज्ञान मैले अस्ति पनि भनेको, आज पनि भन्दैछु, ज्ञान खेर फालिँदैन। जीवनको कुनै न कुनै महत्त्व ठाउँमा काम लागिराखेको हुन्छ। कुनै न कुनै शब्दले, कुनै न कुनै राम्रो शब्दले हाम्रो व्यवहारमा परिणत गरिराखेको हुन्छ। सो साथीहरू, हामी रेस्पेक्टको बारेमा थोरै जानौँ। हेर्नु, रेस्पेक्ट भनेर सम्मान शब्दलाई जनाउँछ नेपालीमा है। र यसलाई कसरी बुझ्ने त, हामीले कसलाई रेस्पेक्ट गर्ने त, हामी के केलाई रेस्पेक्ट गर्ने त, अनि कसरी गर्ने त? हेर्नु साथीहरू, हामी रेस्पेक्ट मान्छेलाई मात्र नगरी हैन, हामीले जर जनावर वस्तुलाई पनि रेस्पेक्ट गर्नुपर्छ त्यति नै के, because तिनीहरूको पनि त्यति नै अधिकार छ क्या रेस्पेक्ट पाउने। अब जस्तै फर इक्जाम्पल हैन, कुनै मान्छे यदि राम्रो छ, कुनै मान्छे यदि फेमस छ भने उनीहरूसँग हामी रेस्पेक्ट तरिकाले बोल्छौँ। यदि कोही मान्छे यदि राम्रो पोस्टमा छ भने हैन, उनीहरूसँग हामी रेस्पेक्टमा एकदम हम्बल भएर बोल्छौँ है। तर हामी वस्तुहरूलाई रेस्पेक्ट गर्दैनौँ। म तपाईँलाई सिकाउँछु कि वस्तुहरूलाई पनि रेस्पेक्ट गर्नु के, जस्तै कि नन लिभिङ थिङ्सलाई पनि रेस्पेक्ट गर्नु के। जस्तै कि तपाईँ अब फर इक्जाम्पल तपाईँ अफिसमा हुनुहुन्छ भने अफिसको चेयरलाई पनि रेस्पेक्ट त्यति नै गर्नु। फर इक्जाम्पल अफिसको पेपरलाई पनि, पेनलाई पनि त्यति नै रेस्पेक्ट गर्नु, किनकि सबको अधिकार छ रेस्पेक्ट पाउने है। यो तपाईँलाई म भन्छु। मानौँ तपाईँ अब कहीँ बाटोघाटोमा गइरहनु भएको छ भने हैन, त्यहाँ रुख बिरुवाहरू हुन्छ हैन, जथाभावी फोहोर गर्नु हुँदैन, किनकि त्यहाँ पनि रेस्पेक्टको भावना आउँछ कि है। फर इक्जाम्पल एउटा कुरा अझै भन्छु साथीहरू, तपाईँ कुनै ठाउँमा बसिरहनु भएको छ हैन, अनि त्यहाँ गएर तपाईँले फोहोर गर्नुभयो कि त्यो ठाउँलाई रेस्पेक्ट गर्नु भएन भने हैन, तपाईँको व्यवहारमा डिसरेस्पेक्ट भनेको ट्याग लाग्छ कि हैन। तपाईँको व्यवहारमा, तपाईँको यदि राम्रो व्यवहार छ, तपाईँले एकदम राम्रो गरिरहनु भएको छ, तपाईँले सब चिजलाई, लिभिङ थिङ्सलाई, नन लिभिङ थिङ्सलाई पनि तपाईँले रेस्पेक्ट वेमा हेरिरहनु भएको छ भने तपाईँको ह्याबिट एकदम सक्सेस सिनारीमा बदलिँदै जान्छ कि साथीहरू। त्यही हो रेस्पेक्ट भन्ने शब्दलाई, हामी यो शब्दलाई सानो नसम्झौँ हैन, किनकि यो रेस्पेक्टले नि मान्छेलाई चिनाउँछ कि उसको म्यानर्स थाहा हुन्छ कि ऊ कति पानीमा छ भनेर। तपाईँलाई यदि रेस्पेक्ट गर्न आउँदैन, तपाईँलाई रेस्पेक्ट गरेर बोल्न आउँदैन भने, तपाईँको मनमा रेस्पेक्ट छैन भने तपाईँ कोहीसँग पाउन पनि अधिकार राख्नुहुन्न के। सो हामीलाई राम्रो जीवन जिउनका लागि र राम्रो गुणस्तरीय जीवन बनाउनका लागि र समाजमा राम्रो बोल्नका लागि हैन, रेस्पेक्ट अति नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ के। यो हाम्रो लाइफको एउटा इम्पोर्टेन्ट पार्ट हो के साथीहरू, बुझ्नुभयो यो रेस्पेक्ट भन्ने शब्द हैन। अब जस्तै कि हामी आफ्नो बुवा मम्मीलाई रेस्पेक्ट गर्छौँ, तर हाम्रो त्यस छरछिमेकीमा हैन, हामी रेस्पेक्ट गरिरहेको हुँदैनौँ हैन, त्यस्तो पनि हुनसक्छ हैन। म देखेको पनि छु धेरैजना मान्छेहरूलाई। सो गाइज, र एउटा कुरा अझै के रेस्पेक्टको बारेमा एउटा कुरा अझै के भन्छु भने, म कतिजना मान्छेलाई मैले हेरेको छु कि, मतलब म के हेरेको छु भनेपछि जुन ठुल्ठुलो मान्छेहरू हुन्छ नि, मतलब राम्रो राम्रो मान्छेहरू हुन्छ नि, त्यसलाई एकदम हम्बल गरेर बोल्ने, राम्रो गरेर बोल्ने हैन, मतलब बटर लाएर बोल्ने हैन। र जुन तल तल पोस्टहरूमा आउँछ, असहाय व्यक्तिहरू हुन्छ, गरिब व्यक्तिहरू हुन्छ, तिनीहरूलाई भ्यालु नै नगर्ने क्या। यो राम्रो मानवतालाई जनाउँदैन क्या, यो राम्रो मानवतालाई जनाउँदैन के साथीहरू। म यसमा एकदमै के भन्छ सेटिस्फाई छुइनँ है। जो राम्रो व्यक्ति हुन्छ, जसमा साँच्ची नै म्यानर्स छ भने, ऊ साँच्चीकै रेस्पेक्ट पर्सन छ भने हैन, इक्वालिटी के उसको मनमा इक्वालिटीको भावना हुनुपर्छ, सबैलाई रेस्पेक्ट गर्ने, चाहे त्यो मान्छे गलत किन नबोलेको होस्, उसले पनि रेस्पेक्ट पाउने अधिकार छ क्या। भनेको मतलब अर्थ कसरी हो भने, जस्तै कुनै मान्छेले गलत बोल्यो भनेपछि उसलाई रेस्पेक्ट तरिकाले तपाईँले जवाब दिनुपर्छ क्या हैन। ठिकै छ, उसले ऊ गल्ती गर्यो, तर तपाईँ आफ्नो तर्फबाट चाहिँ गल्ती गर्नुहुन्न के, भन्नुको अर्थ यो हो है। सो रेस्पेक्ट पाउने अधिकार सबैले राख्दछ, यो मान्छेले मात्र होइन, जर जनावर, चराचुरुङ्गी, नन लिभिङ थिङ्सको वस्तुहरू, इभन यो मेरो हातमा मार्कर छ, यो मार्करले पनि रेस्पेक्ट पाउने राइट राख्छ हैन। यसलाई हामीले रेस्पेक्ट गरेनौँ भने यो चल्दैन क्या, यसको इङ्क सुकेर जान्छ क्या। त्यही भएर हामीले मतलब फर इक्जाम्पल मेरो कुरा बुझिरहनु पर्छ नि, मतलब मैले भन्न खोजेको यो हो कि हामीले जहाँ बस्छौँ, जुनसुकै ठाउँमा बस्छौँ, चाहे हामी जेलमा नै किन नबसेको होस्, चाहे हामी स्वतन्त्र रूपले स्वर्गमा नै किन नघुमेको होस् होइन, चाहे हामी स्वतन्त्र रूपले कुनै ठाउँमा राज्य नै किन नस्थापित गरेको होस् होइन, रेस्पेक्टको भावना सबैमा हुनुपर्छ। रेस्पेक्टको भावना सबैले बनाउनुपर्छ। रेस्पेक्टको म्यानर्स सबैले सिकिराख्नुपर्छ, ताकि अगाडिको मान्छेलाई डिसरेस्पेक्ट नगरौँ, डिसरेस्पेक्ट फिल नगराउँ है। यदि यो यतिको म्यानर्स छ भने, तपाईँमा यतिको सम्मान गर्ने अधिकार तपाईँमा छ भने, त्यो एबिलिटी तपाईँको व्यवहारमा छ भने होइन, तपाईँ संसारको सबभन्दा राम्रो व्यक्तिमध्ये तपाईँ एउटा एक व्यक्ति हो क्या होइन। सो गाइज, म धेरै यस्तो सेलिब्रिटीहरूलाई म चिन्छु, जसले मतलब सोसियल मिडियामा मतलब एक्टिङको थ्रु एकदम रेस्पेक्ट गर्ने, तर तिनीहरू भित्रभित्र चाहिँ एकदम डिसरेस्पेक्टको मतलब व्यवहार छ क्या तिनीहरूको। म नाम लिँदिनँ तर बट मलाई थाहा छ। ओके, सो गाइज, हामी फेक कुरामा नजाउँ, हामी रियालिटीमा आउँ र हामी सम्मान र सम्मानको भावना बनाऊँ र त्यो भावना हामी आफैमा पनि बनाऊँ र अरूमा पनि त्यो भावना बनाउने सिर्जना क्रिएट गरौँ है। त्यो सो एउटा राम्रो मान्छेको कर्तव्य हो। फर इक्जाम्पल, मैले यो टपिक तपाईँ कहाँ लिएर आएको, मलाई थाहा छ तपाईँहरू मभन्दा धेरै ज्ञानी हुनुहुन्छ, तपाईँ मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, बट मैले फेरि रिपिट किन गरेँ भनेपछि कुनै कुरा सिक्नु जिन्दगीमा उति नै महत्त्व छ जति हाम्रो जिन्दगीमा पानी र खाना महत्त्व छ क्या। ओके गाइज, सो भिडियो कस्तो लाग्यो है? तपाईँलाई यदि भिडियो राम्रो लागेको छ भने एउटा लाइक त बन्छ है। सो टिम मुकेश नेपालमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है साथीहरू। टिम मुकेश नेपाल यो मेरो च्यानल हो, सब्सक्राइब गर्नु होला है। Bye bye, love you.